नमस्कार सबैलाई। आजको भिडियोमा म तपाईलाई एउटा धेरै उपयोगी जानकारी दिन गइरहेछु। सिआरएन नम्बर थाहा नभए पनि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट आइपिओ कसरी भर्ने। धेरैजनालाई आइपिओ भर्दा सिआरएन नम्बर चाहिन्छ भन्ने लाग्छ, तर राम्रो कुरा के छ भने यदि तपाईँ ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने सिआरएन नम्बर थाहा भए पनि आइपिओ भर्न सकिन्छ। अब आउनुहोस्, स्टेप बाई स्टेप प्रक्रिया हेरौँ। सबैभन्दा पहिला आफ्नो ग्लोबल आइएमई ब्याङ्कको mobile banking app Smart Plus खोल्नुहोस्। एप खुलिसकेपछि हजुरले ब्याङ्कमा रजिस्टर गर्नुभएको मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोला। त्यसपछि कुनै आइपिओ खुलेको छ भने यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले कटिसमा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले तल लेखेको छ हब, हबमा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले स्क्रोल गरेर सर्भिससम्म आएर रुक्नुहोला अनि अप्लाई आइपिओमा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा एभाइलेबल सेयरमा आफूले अप्लाई गर्न चाहेको कम्पनी सिलेक्ट गर्नुहोस्। त्यसपछि अप्लाई सेयरमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा अकाउन्ट नम्बर र सिआरएन नम्बर अटोमेटिकली देखिन्छ। यसमा हजुरले कति किताको लागि अप्लाई गर्न चाहिरहेछौ, त्यति किता नम्बर लेख्नुपर्ने हुन्छ। जस्तै म 10 किता अप्लाई गरिरहेछु, त म 10 किता लेखेँ अनि यो बक्समा टिक लगाउनुहोला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरको अकाउन्ट नम्बर, अप्लाई किता र अमाउन्ट, त्यसपछि सिआरएन नम्बर देखाइदिन्छ, कति किता अप्लाई गर्नुभएछ अनि अमाउन्ट कति लाग्छ। जस्तै यहाँ 10 किताको 1000 अमाउन्ट लाग्छ देखाइएको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सिआरएन नम्बर मेनुअली हाल्नु पर्दैन, किनकि सिस्टमले आफै म्यानेज गर्छ। र अन्त्यमा हजुरले आफ्नो फिङ्गरप्रिन्ट अथवा 4 डिजिटको पिन राखेर कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूको एप्लिकेसन हेज बिन सबमिट भइहाल्छ। यहाँ लेखेको छ, "Application has been submit, application is in process at bank." त्यसपछि हजुरले ब्याक टु होममा क्लिक गर्नुहोला अनि हजुरले अप्लाई गरेको सेयर अप्लाई भयो कि भएन हेर्नको लागि एभाइलेबल सेयरमा जानुहोला फेरि अनि हेर्नुहोला। अप्लाई भइसकेपछि यहाँ लेखेको हुन्छ अप्लाइड भनेर। आइपिओ भर्दा इम्पोर्टेन्ट टिप्स के छ भने आइपिओ भर्नु अघि आफ्नो ब्याङ्क एकाउन्टमा कम्तीमा 1005 वा 10 रुपैयाँ ब्यालेन्स हुनु आवश्यक छ, किनभने सी आसपास चार्ज 5 रुपैयाँ काट्छ अनि आइपिओमा 1000 लगानी गर्नुपर्छ। अनि हजुरहरूको डिमेट अकाउन्ट सही रूपमा ब्याङ्कमा लिङ्क भएको हुनुपर्छ। अनि आइपिओ भर्दा लास्ट डेमा सिस्टम स्लो हुन सक्छ, त्यसैले छिटै अप्लाई गर्नु राम्रो हुन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।